नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र म शिक्षाको कुरा लिएर उपस्थित भइसकेको छु सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ प्रिन्सिपल एसोसिएसन अफ नेपालका अध्यक्ष, शान्ति शिक्षा मन्दिरका प्रिन्सिपल मिस्टर सुदाम गौतम। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
के छ सरको आजकल कार्यव्यस्तता केमा छ?
हजुर, हामी अब विद्यालयमा दैनिक अब पठन पाठनका कार्यक्रमहरू र अरू विविध कार्यक्रममा हामी इङ्गेज छौँ। त्यस्तै प्रिन्सिपल एसोसिएसन अफ नेपालले पनि अहिले डिस्ट्रिक्ट कन्क्लेभहरू गर्दैछ। यो विषम परिस्थितिभन्दा अगाडि हामीले चाहिँ केही जिल्लाहरूमा डिस्ट्रिक्ट एजुकेसन कन्क्लेभ गऱ्यौँ र बाँकी चाहिँ अहिलेको यो बिस्तारै हामी नर्मल अवस्थामा गइरहेछौँ र यो जेनजीको आन्दोलन पश्चात विद्यालयहरू सुचारू ढङ्गले चाहिँ चलिरहेछन्। आज बिदाको दिन छ, आज राष्ट्रिय शोक दिवस सरकारले चाहिँ मनाउने घोषणा गरेको छ, त्यही अन्तर्गत आज विद्यालयहरू बन्द छन्।
हामी शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ। सरको बुझाइमा शिक्षा के हो, कसरी परिभाषित गर्नुहुन्छ यो शिक्षा भन्ने शब्दलाई?
वास्तवमा शिक्षा, त्यसमा पनि सामुदायिक शिक्षाको कुरा म बढी गर्छु र हाम्रो पुर्खाहरूले जसरी एउटा विद्यालयलाई एउटा सपना बोकेर चाहिँ उठाउनु भएको थियो, ठड्याउनु भएको थियो, हाम्रो टोलको श्रमदानले हाम्रो विद्यालय उठेको थियो, हाम्रो विद्यालय चाहिँ साँच्चै गर्वको केन्द्र, आशाको केन्द्र थियो। आज हामी त्यही कन्डिसनमा जसरी हामी स्थापना कालदेखिका विद्यालयहरू जसरी हाम्रा जेनेरेसनले चाहिँ स्थापना गर्नुभएको थियो, आज त्यसै गरी हाम्रा विद्यालयहरू आशाका केन्द्रहरू छन् कि छैनन्, हाम्रा अभिभावकहरूको रोजाइका केन्द्रमा छन् कि छैनन् भन्ने कुरा केही प्रश्नहरू त छँदैछ। तर हाम्रो यहाँले भन्नुभएको जस्तै शिक्षा हामीले चाहिँ जीवनसँग जोड्ने, शिक्षा सिपसँग जोड्ने, 21औँ शताब्दीका ग्लोबल सिटिजनहरू कसरी प्रिपेयर गर्ने, कसरी तयार गर्ने भन्ने खालको शिक्षा चाहिँ हुनुपर्छ र त्यही अनुसारको चाहिँ हामीले प्रयास पनि गरेका छौँ। तर अहिले हामी कता कता हामी चाहिँ परीक्षा ओरिएन्टेड भयौँ कि नतिजामुखी भयौँ कि अथवा हाम्रो चाहिँ शिक्षाको बहस चाहिँ कतै हामी चाहिँ परीक्षामा गएर टुङ्गिरहेछ कि भन्ने कुरा त छँदैछ। तर शिक्षा भनेको चाहिँ वास्तवमा हामीले चाहिँ जीवन उपयोगी तरिकाले चाहिँ उहाँहरूलाई सक्षम बनाउने, अहिलेको चाहिँ 21औँ शताब्दीका ग्लोबल सिटिजन तयार पार्ने र विषम परिस्थिति, विभिन्न खालका परिस्थितिलाई चाहिँ कोप गर्न सक्ने दक्ष जनशक्ति तयार गर्ने। हामीले चाहिँ हाम्रा विद्यालयहरूमा केवल हाम्रा विद्यार्थीहरूलाई चाहिँ साक्षर मात्रै बनाइरहेका छैनौँ, उनीहरूलाई चाहिँ समाज बदल्ने चाहिँ सपना बोकाइरहेका छौँ। त्यसैले शिक्षा भनेको चाहिँ एकदमै क्रिएटिभ लर्निङको हिसाबले चाहिँ हाम्रा कक्षा कोठाहरू अब चाहिँ साँच्चै अब fun learning with creative skill एजुकेसनको रूपमा चाहिँ रूपान्तरण हुनुपर्ने चुनौतीहरू छ। हामीलाई चाहिँ गुणस्तरको चाहिँ प्रश्नहरू पनि खडा भएका छन् भने हामी त्यही आधारमा हाम्रा सिङ्गो हाम्रा शिक्षा सहकर्मी साथीहरू, हामी शिक्षकहरू, हाम्रा सामुदायिक विद्यालयहरू हामी त्यसरी चाहिँ प्रिपेयर गरिरहेछौँ र त्यही आधारमा अगाडि बढिरहेछौँ।
जस्तो नेपालमा चाहिँ समग्र शिक्षाको अवस्था कस्तो छ यो 21औँ शताब्दीमा आइपुग्दै गर्दाखेरि? हाम्रो चाहिँ जुन ग्लोबल्ली कम्पिट गर्न सक्ने शिक्षा छ कि छैन, पूर्वाधारको कुराहरू के छ हैन, अब यसो समग्र शिक्षा अवस्था कस्तो छ?
हो। हजुर, अहिले हाम्रा चाहिँ केही चुनौतीका बिचमा सामुदायिक विद्यालयहरूले राम्रो गर्न खोज्नु भएको छ। हामीसँग अत्यधिक मात्राका चुनौतीहरू छन्। त्यसमा त पहिला हामीलाई पूर्वाधारकै चुनौती छ। हाम्रा कक्षा कोठाहरू अहिले पनि एकदमै जीर्ण अवस्थामा छन्, हाम्रा भवनहरू जीर्ण अवस्थामा छन्। त्यस्तै गरी हामीलाई गुणस्तरको चाहिँ प्रश्न खडा भएको छ। हाम्रा सामुदायिक विद्यालयहरूले चाहिँ अब गुणस्तर दिन सकिरहेका छन् कि छैनन् भन्ने कुराको प्रश्न छ। त्यस्तै हाम्रो टिचरहरूलाई, हाम्रा शिक्षकहरूलाई चाहिँ हामीले चाहिँ मोटिभ गर्न सकेका छौँ कि छैनौँ, उहाँहरूको क्षमता विकासका लागि चाहिँ हामीले केही हाम्रा स्टेक होल्डरहरूले चाहिँ केही योजना चाहिँ कार्यान्वयन गर्न सकेका छौँ कि छैनौँ। त्यस्तै गरी हामीले चाहिँ अब जति हामीलाई स्रोत साधन छ त्यसलाई चाहिँ उल्लेख्य मात्रामा परिचालन गर्न सकेका छौँ कि छैनौँ। अघि मैले भन्दा गर्दा पूर्वाधार मात्रै हाम्रो चुनौती त होइन, हाम्रा चाहिँ धेरै चुनौतीहरू छन्। अहिले 21औँ शताब्दीका अब विद्यार्थीहरू, अब कक्षा कोठाहरू हामीले चाहिँ साँच्चै एकदमै क्रिएटिभ लर्निङ, इनोभेटिभ पेडागोजीलाई चाहिँ हामीले चाहिँ प्रयोग गरिरहेका छौँ कि छैनौँ भन्ने खालका यी धेरै चुनौतीहरू छन्। भने अर्कोतिर चाहिँ हाम्रा अभिभावकहरूले अभिभावकहरूको रोजाइका केन्द्रहरू हाम्रो सामुदायिक विद्यालयहरू बनेका छन् कि छैनन् भन्ने कुरा अहिले चाहिँ हाम्रो लागि चाहिँ एकदमै चुनौतीको विषय छ। र यी चुनौतीहरूका बीचमा पनि हाम्रा शिक्षक साथीहरूले, हाम्रा चाहिँ विद्यालय कर्मचारीहरूले, हाम्रा हेड टिचरहरूले, हाम्रा सरोकारवालाहरूले, स्थानीय निकायहरूले अहिले चाहिँ त्यो बीचमा पनि एकदमै लिमिटेड रिसोर्सका बीचमा पनि धेरै राम्रो काम पनि गर्नुभएको छ। अहिले कतिपय सामुदायिक विद्यालयहरू साँच्चै अहिले एडमिसन इनरोलमेन्ट गर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यसैले अब हामीले चाहिँ अन्ततः हाम्रा विद्यालयहरूलाई चाहिँ सेन्टर अफ एक्सलेन्स बनाउनु पर्नेछ। धेरै चुनौतीहरू छन्, रिसोर्सको अभाव छ, हामीसँग लिमिटेड रिसोर्स छ। त्यसैले अब हाम्रा विद्यालयहरू चाहिँ यी चुनौतीका बीचमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने खालको कुरामा चाहिँ हामी सबै चाहिँ यो हाम्रो शिक्षाकर्मीहरू लाग्न जरुरी छ र हाम्रो तर्फबाट पनि त्यसमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
जस्तो सरकारी विद्यालय छ, तपाईँको प्राइभेट विद्यालय छ, यो हुँदाहुँदै सामुदायिक विद्यालय चाहिँ किन चाहियो त फेरि?
हजुर, मलाई चाहिँ यो एउटा बहस चाहिँ के हुने गरेको छ भने यो सामुदायिक विद्यालय, प्राइभेट विद्यालय भनिरहेछौँ हामीले। हामी जसले जो छौँ हामी सबैले हामीले चाहिँ ग्लोबल सिटिजन तयार पारिरहेका छौँ। त्यसैले अब हाम्रो कम्पिटिसन होइन, अब चाहिँ हामी कोअर्डिनेसन हुन जरुरी छ। प्राइभेट स्कुलहरूले पनि राम्रो गर्नुभएको छ, उहाँहरूबाट हामीले केही कुरा सिक्नुपर्नेछ। त्यसै गरी हामीले चाहिँ सामुदायिक विद्यालयहरूले पनि राम्रो गरिरहेछन् भने उहाँहरूले पनि केही कुरा सिक्नुहुन्छ। त्यसैले हामी सबैजनाले चाहिँ हाम्रा सिटिजनहरूलाई, हाम्रा चाहिँ समाज बदल्ने अभियानमा हामीले चाहिँ उहाँहरूलाई लिइरहेका छौँ, हामीले शिक्षा दीक्षा दिइरहेका छौँ भनेपछि अब चाहिँ हामीले अब एक अर्कालाई कोअर्डिनेसन गर्ने, हाम्रा लिमिटेसन्सहरूलाई रिभ्यू गर्ने र अब साँच्चै हाम्रा 21औँ शताब्दीका चाहिँ नागरिकहरू, 21औँ शताब्दीका अब चाहिँ हाम्रा भविष्यका कर्णधार विद्यार्थीहरूलाई चाहिँ तयार गर्नुपर्नेछ। र अहिलेकै अवस्थामा चाहिँ हामीलाई चुनौती छ, यही विषय हाम्रो लागि चुनौती छ। अहिले त हाम्रो यस्तो आइसक्यो, इन्फर्मेसन टेक्नोलोजीको जमाना आयो, त्यसपछि च्याट जिपिटीदेखि लिएर जेनजीसम्मका कुराहरू आइसके। अब हामीले चाहिँ त्यो अनुसार चाहिँ हाम्रा टिचरहरूलाई अपडेट गर्नुपर्नेछ, हाम्रा टिचरहरूलाई मोटिभेटेड गर्नुपर्नेछ, हाम्रा टिचरहरूलाई चाहिँ एक्सेल गर्नुपर्नेछ, इम्पावर गर्नुपर्नेछ। र साँच्चै अब यो पेसाप्रति पनि हामीले चाहिँ एकदमै मर्यादित पेसाको रूपमा, एकदम अनरफुल पेसाको रूपमा पनि हाम्रा टिचरहरूलाई प्रेरणा जगाउनु पर्नेछ। त्यसको लागि हामी सबै स्टेक होल्डरहरू लागेर अगाडि बढ्नुपर्नेछ।
जस्तो शिक्षा ऐन आउँदैछ होइन, अब यहाँले पनि सुन्नुभएको होला, यो ऐनमा चाहिँ हाम्रो सामुदायिक विद्यालयलाई हुने सकारात्मक कुराहरू के देख्नुभएको छ सर?
हजुर, अब अहिले शिक्षा ऐन अहिले करिब करिब एउटा चरणको छलफल पश्चात उपसमितिले समितिमा पठाएको कन्डिसन थियो, तर आजको दिनमा चाहिँ साँच्चै यो जेनजीको आन्दोलन पश्चात चाहिँ संसद डिजल्भ भएको अवस्था छ र आशा गरौँ अब आउँदो चाहिँ संसदले आउँदो भर्डिक्ट लिएर आउने आउँदो चाहिँ सरकारले चाहिँ र प्रतिनिधिहरूले, हाम्रा चाहिँ प्रतिनिधि सभाका सांसदज्यूहरूले फेरि समिति बन्नेछ र त्यो समितिले चाहिँ अझै केही लिमिटेसनहरू छन्। हामीले चाहिँ कता कता हामी चाहिँ शिक्षक मैत्री मात्रै भयौँ कि, हाम्रो शिक्षा ऐनलाई चाहिँ शिक्षक मैत्री मात्रै बनाउन खोज्यौँ कि भन्ने खालको कुरा पनि क्रिटिसाइज भइरहेको अवस्था छ र त्यसमा केही सुधारको पनि आवश्यक छ। हाम्रा अब चाहिँ अब विद्यालय मैत्री चाहिँ हाम्रो शिक्षा ऐन चाहिँ बनाउनु पर्नेछ। त्यतिले मात्रै अब चाहिँ हामीलाई पुगिरहेको छैन। त्यसमा चाहिँ हाम्रा शिक्षक, हाम्रा कर्मचारी, हाम्रा चाहिँ अभिभावकहरू, त्यहाँभित्र त धेरै ठुलो स्टेक होल्डरहरूको समूह छ। सबैका चाहिँ कुराहरूलाई त्यसमा लगेर अन्ततः हाम्रा विद्यालयहरूलाई चाहिँ अब सेन्टर अफ एक्सेलेन्स कसरी बनाउने भन्ने खालको त्यो पोलिसीले चाहिँ गाइड गर्नुपर्छ। आजकै दिनमा धेरै कुराहरू लिमिटेसन छन् त्योभित्र हामीले रिभ्यू गर्दाखेरि र त्यसलाई चाहिँ सुधारको आवश्यकता छँदैछ। आशा गरौँ अब आउँदो चाहिँ प्रतिनिधि सभाका हाम्रा सदस्यहरूले, हाम्रा चाहिँ सांसदहरूले त्यसमा चाहिँ अझै गहन छलफल गरेर साँच्चै यसलाई चाहिँ विद्यालय मैत्री बनाउनु हुनेछ भन्ने आशा गरौँ।
जस्तो तपाईँ आफै पनि एउटा सामुदायिक विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, यो हिसाबले तपाईँ अहिले बन्दै गरेको सरकार वा आउनेवाला सरकारसँग सामुदायिक विद्यालयको चाहिँ हितको लागि चाहिँ के अपेक्षा राख्नुहुन्छ?
अब हामीले चाहिँ हामीलाई आशा छ, अहिले हामी यो हुन त हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। अहिलेको सरकारले एउटा चुनाव गराउने म्यान्डेट पाएको छ र धेरै हामीले यो सरकारबाट अपेक्षा गर्न पनि हुँदैन, किनभने यो अहिले हामीले देशलाई सम्हाल्नुपर्ने अवस्थामा छौँ। हामी चाहिँ अहिले अब खरानी टकटक्याएर हामी चाहिँ उठ्नुपर्ने अवस्था छ। हाम्रा पब्लिक प्रोपर्टीहरू ध्वस्त भएका अवस्था छ, हाम्रो सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, त्यस्तै धेरै कुराहरू भएका छन्। त्यसैले यसलाई चाहिँ सम्हालिएर अब सेक्टरियल रूपमा चाहिँ अबको इन्टरिम सरकारले अब हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ अहिले जे भइरहेको छ यसलाई चाहिँ अझ बेटर गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ केही इम्प्लिमेन्टेसन छोटो टाइममा पनि केही कार्यान्वयनहरू, केही कार्यक्रमहरू कार्यान्वयन गर्न सक्नुहुन्छ। हाम्रा चाहिँ विद्यालयहरूलाई चाहिँ हामीले उहाँहरूले चाहिँ अब आउने शिक्षा मन्त्रीले चाहिँ अब एउटा चाहिँ कम्तीमा एउटा आयोग बनाएर होस् अथवा के गरेर हुन्छ, अहिलेसम्मको चाहिँ हाम्रो सिनारियो के छ, प्रेजेन्ट सिनारियो अहिलेको के छ, अब के हुनुपर्ने छ भन्ने खालको कुराहरू पनि त्यसले रिभ्यू गरोस् र हाम्रा सामुदायिक विद्यालयहरूको चाहिँ लिमिटेसन कहाँनिर छ, त्यो लिमिटेसन चाहिँ टिचरहरूको कारणले मात्रै हो त अथवा हामीले चाहिँ त्यसमा त विभिन्न सेक्टोरियल रूपमा चाहिँ विभिन्न सेक्टरहरू छ, त्यो सेक्टरहरूले चाहिँ हामी सबैले आफ्नो आफ्नो चाहिँ रेस्पोन्सिबिलिटीलाई रिभ्यू गर्ने, सरकारले चाहिँ पोलिसी चाहिँ प्रोपरली इम्प्लिमेन्टेसन गर्ने, केही डाइरेक्टिभ्सहरू इम्प्लिमेन्टेसन गर्ने र अब चाहिँ हामी सामुदायिक विद्यालयहरूलाई चाहिँ कम्तीमा चाहिँ शैक्षिक गुणस्तरको केन्द्र बनाउनको लागि पनि अहिलेका मन्त्रीज्यूले चाहिँ केही फाउन्डेसनल कामहरू गर्नु हुनेछ र गर्नुपर्नेछ भन्ने मलाई चाहिँ लागेको छ। र यसमा चाहिँ विभिन्न सेक्टरबाट स्टेक होल्डरहरूलाई बोलाएर उहाँहरूले चाहिँ केही मन्थन गरेर अबको सिनारियो चाहिँ अहिलेसम्मको सिनारियो यो छ, अब चाहिँ हामी यस्तो गर्नुपर्छ है भन्ने खालको केही दिशानिर्देश पनि त्योबाट हुनसक्छ भन्ने मैले अपेक्षा गरेको छु र त्यसरी जाओस् भन्ने म चाहन्छु।
सर, प्रिन्सिपल एसोसिएसन अफ नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ। यो एसोसिएसन चाहिँ के उद्देश्यले, के हेतुले खोलिएको हो सर, के का लागि?
हजुर, हामीले चाहिँ प्रिन्सिपल एसोसिएसन अफ नेपाल विशेष गरी कम्युनिटी स्कुलका प्रधानाध्यापकहरूलाई इम्पावर गर्ने, एक्सेल गर्ने, मोटिभेट गर्ने, एडुकेट गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यो एउटा प्रोफेसनल नेटवर्कको रूपमा, यो नन पोलिटिकल, नन युनियन र प्रोफेसनल खालको अर्गनाइजेसनको रूपमा चाहिँ हामीले एक वर्ष अगाडि स्थापना गरेका थियौँ। र यसको छोटो एकदमै धेरै सजिलो तरिकाले प्रिन्सिपल एसोसिएसन अफ नेपाललाई बुझ्दाखेरि चाहिँ यसलाई हामी 3E भनेका छौँ। 3E भनेको चाहिँ एडुकेट, इम्पावर र एक्सेल गर्ने हाम्रा हेड टिचरहरूलाई अब चाहिँ हामीले कम्तीमा चाहिँ अब 21औँ शताब्दीका ग्लोबल सिटिजन तयार गर्नुपर्ने ठाउँमा छौँ। हामीले लाखौँ विद्यार्थीहरूको भविष्य क्यारी गरिरहेका छौँ। एउटा प्रधानाध्यापकले चाहँदाखेरि उसले चाहिँ विभिन्न खालका मल्टिपल रोलहरू निर्वाह गर्दाखेरि विद्यालयहरू सेन्टर अफ एक्सलेन्स हुन्छन्। त्यसैले हामी पनि अब चाहिँ एडुकेट हुनुपर्नेछ, इम्पावर्ड हुनुपर्नेछ र एक्सेल्ड हुनुपर्नेछ। त्यसैले हामी 3E हाम्रो चाहिँ एउटा मोटो हो भने अर्को 3L भनेका छौँ हामीले। 3L भनेको चाहिँ हामीले संस्थालाई लिडिङ गरिरहेछौँ, लिडिङ, लिङ्किङ र लर्निङ। हामीले एउटा विद्यालयलाई चाहिँ लिडिङ गर्दै गर्दा अर्को विद्यालयले राम्रो गरेका विद्यालयसँग पनि लिङ्क भयौँ भने एउटा प्रधानाध्यापकले असल काम गरेका प्रधानाध्यापकले, असल अभ्यास गरेका प्रधानाध्यापकले अर्को प्रधानाध्यापकहरूले चाहिँ लिङ्क हुँदाखेरि केही कुरा लर्निङ हुँदो रहेछ र त्यसले चाहिँ हामीलाई चाहिँ हाम्रो अन्ततः हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ हाम्रो सामुदायिक विद्यालयलाई चाहिँ इम्पावर गर्दो रहेछ। त्यसैले हामीले 3L 3A को मोटोसहित हामीले चाहिँ यो प्रोफेसनल अर्गनाइजेसन स्थापना गरेका हौँ। यो कुनै पोलिटिकल आइडियोलोजी बोकेर अथवा अरू कुनै हिसाबले चाहिँ हामीले यसको स्थापना गरेका होइनौँ। यो चाहिँ विशुद्ध हाम्रा हेड टिचरका चाहिँ विभिन्न खालका गतिविधिहरूलाई चाहिँ सेयरिङ गर्ने, एकअर्काबाट सिक्ने, सिकाउने र हामीले चाहिँ प्रोफेसनल्ली चाहिँ केही हाम्रा चाहिँ इस्युजहरू छन् भने त्यसलाई चाहिँ हामीले एउटा प्लेटफर्ममा चाहिँ डिस्कसन गर्ने, त्यसको चाहिँ रिकमेन्डेसन गर्ने सहितका कार्यक्रमहरू हामीले गरेका छौँ। र एउटा प्रधानाध्यापकहरूले चाहँदाखेरि एउटा प्रधानाध्यापक सबल हुँदाखेरि विद्यालय चेन्ज भएका छन्। आज सामुदायिक विद्यालयहरू पनि धेरै विद्यालयहरूले एकदम सेन्टर अफ एक्सिलेन्सको रूपमा रहनुभएको छ। त्यसैले पानले पनि त्यस्तै खालका विभिन्न खालका गतिविधिहरू गरिरहेको छ, प्रोफेसनल गतिविधिहरू हामीले गरिरहेका छौँ र विभिन्न जिल्लाहरूमा चाहिँ हामीले यस्तै शैक्षिक गतिविधिहरू गरिरहेका छौँ। हामीले चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन समिट पनि हामीले चाहिँ सम्पन्न गऱ्यौँ, 3 दिनको समिट। त्यसमा पनि हामीले प्रोफेसनल कुराहरू गऱ्यौँ। हामीले प्रत्येक वर्ष प्रत्येक प्रोभिन्समा यो गर्छौँ। त्यस्तै हाम्रो पान एडु कन्क्लेभ पनि हामी 77वटै जिल्लामा गर्दैछौँ। केही चाहिँ योभन्दा अगाडि, यो आन्दोलनभन्दा अगाडि पनि हामीले सम्पन्न गरिसकेका छौँ भने हामी अलि पछि केही समयपछि हामी चाहिँ अरू जिल्लाहरूमा पनि गर्दैछौँ। हामीले प्रोभिन्सियल लेभलमा पनि हामी पान एडु कन्क्लेभ गर्दैछौँ भने राष्ट्रिय स्तरमा पनि हामीले चाहिँ सरोकारवालाहरूलाई राखेर अब कम्युनिटी स्कुलका कुराहरू, शिक्षाका कुराहरू चाहिँ हामी मन्थन गरेर हामी त्योबाट केही निचोड पनि निकाल्दैछौँ भने हामीले चाहिँ टिचर वर्कसपहरू, सेमिनारहरू, केही ओरिएन्टेसनहरू हामीले यसो गरिरहेछौँ र यो एउटा विशुद्ध प्रोफेसनल अर्गनाइजेसनको रूपमा स्थापना भएको छ।
जस्तो यसमा त तपाईँको सामुदायिक प्रिन्सिपल भन्ने छैन, अनि यसमा प्राइभेट प्रिन्सिपलहरू जोडिन नपाउने फेरि?
यसमा हामीले अहिले चाहिँ हाम्रो सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूलाई चाहिँ हामीले चाहिँ गरेका छौँ।
हजुर।
र अर्को कुरा हामी इन्टरनेसनल कन्फेडरेसन अफ प्रिन्सिपलका पनि मेम्बर हौँ। हामी चाहिँ फुल मेम्बरसिप, म त्यसमा आफै पनि 21 जना काउन्सिल मेम्बरमा म आफै सदस्य छु। त्यसैले हामीले अहिले चाहिँ सामुदायिक विद्यालयका कुरा एउटा कन्टेक्स्ट छ हाम्रो, हाम्रा चाहिँ लर्निङहरू छन्, हाम्रा च्यालेन्जेसहरू छन् होइन। र त्यसो भन्दै गर्दा हामीले प्राइभेट सेक्टरका विभिन्न एसोसिएसनहरू पनि छन्, उहाँहरूबाट पनि हामीले सिक्ने, उहाँहरूले पनि गरेका राम्रा अभ्यासहरू सिक्ने, उहाँहरूसँग पनि कोअर्डिनेसन गर्ने, शिक्षा क्षेत्रमा काम गर्ने सबै एजेन्सिजहरूसँग, सबै अर्गनाइजेसनहरूसँग हामी चाहिँ कोलाबरेट भएर हामी चाहिँ प्रोफेसनल कामहरू गर्न हामी सधैँ तयार छौँ। त्यसरी नै अगाडि बढिरहेछौँ।
यो शान्ति शिक्षा मन्दिर विद्यालयमा चाहिँ यहाँको कति समय बिताउनु भएको छ सर?
मैले चाहिँ अब यो मेरो प्रधानाध्यापकको चाहिँ करिब तेस्रो कार्यकाल हो र मैले करिब 7-8 वर्ष प्रिन्सिपलको रूपमा त्यहाँ रहेँ।
कस्तो छ अहिले स्कुलको अवस्था, कस्तो छ विद्यालयको अवस्था?
हजुर, अहिले हाम्रो चाहिँ विद्यालयको अवस्था एकदमै राम्रो छ। हामी यो 2072 को भूकम्प पश्चात हाम्रो विद्यालय पनि एकदमै जर्जर अवस्थामा पुगेको थियो, करिब करिब मर्जको अवस्थामा पुगेको थियो। तर अहिले चाहिँ हामी सबै हाम्रो टिमवर्क छ, त्यहाँभित्र शिक्षक साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ त्यहाँ स्थानीय सरकार छ, वडा अध्यक्ष हाम्रो नवीन मानन्दरज्यूहरू हुनुहुन्छ, त्यसपछि हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समिति छ, पूर्व विद्यार्थी मञ्चहरू छ, हाम्रो टिचरहरू, हामी सबै मिलेर अहिले चाहिँ हाम्रो शान्ति शिक्षा मन्दिरलाई एउटा राम्रो विद्यालयको रूपमा छोटो समयमा हाम्रो राम्रो विद्यालयको रूपमा एउटा अभिभावकहरूले ट्रस्ट गर्ने विद्यालयको रूपमा चाहिँ हामीले विकसित गरेका छौँ र अझ धेरै गर्न बाँकी पनि छ।
जस्तो बेला बेलामा भनौँ न, अब हिजोको दिनमा सरकारबाट सामुदायिक विद्यालयलाई पनि आक्रमण हुन्थ्यो। अब तपाईँको आर्थिक अभावदेखि लिएर विभिन्न सामुदायिक विद्यालयहरूले त त्यो भोग्दै पनि आउनुभएको छ होइन। ती कुराहरूलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? त्यो हामी के अब सस्टेन भएर सामुदायिक विद्यालयहरू, देशभरिका सामुदायिक विद्यालयहरू सस्टेन भएर हामी स्वस्फूर्त अगाडि बढ्न सक्छौँ त?
अब हामीसँग मैले अघि पनि पृष्ठभूमिमा भनी यहाँलाई बताइसकेँ, हामीसँग उल्लेख्य मात्रामा चाहिँ च्यालेन्जेसहरू छन्, चुनौतीहरू छन्, हामीसँग लिमिटेड रिसोर्स छ। तर मलाई चाहिँ के लाग्छ भने रिसोर्सले मात्रै सबै कुराको डिटरमाइन गर्दैन। जब हामी प्लान बनाउँछौँ, जब हामीसँग डेडिकेसन हुन्छ, जब त्यहाँ टिमवर्क हुन्छ, त्यसले गर्दाखेरि सामुदायिक विद्यालय चाहिँ रूपान्तरण भएका छन्, ट्रान्सफर्मेसन भएका छन्। त्यसैले कतिपय विद्यालयहरू अहिले पनि स्ट्रगल गरिरहनु भएको छ, एकदम रिसोर्स छैन, त्यहाँ चाहिँ ह्युमन रिसोर्सको अभाव छ, त्यहाँ चाहिँ अरू विद्यालय अपरेसनका कुराहरू छन्, त्यहाँ चाहिँ अरू लजिस्टिकका कुराहरूमा समस्याहरू छन्, धेरै समस्या छन्। तर पनि अब यी समस्याहरूलाई चाहिँ अवसरको रूपमा बदल्नको लागि चाहिँ प्रधानाध्यापकको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रधानाध्यापक एज अ कोअर्डिनेटरको रूपमा भन्नुहोस्, एज अ टिचरको रूपमा भन्नुहोस्, एज अ हरेक हिसाबले, एज अ म्यानेजरको हिसाबले भन्नुहोस्, एज अ धेरै हिसाबले चाहिँ उसले रोल निर्वाह गर्न सक्छ। र एउटा राम्रो प्लान बनाउँदाखेरि एकाकार भएर हामी टिमवर्कमा जाँदाखेरि एउटा हामी शून्यबाट एउटा विद्यालय उत्कृष्ट विद्यालय बनाउन सक्छौँ। त्यस्तै पोलिसीका कुरा गर्नुभयो भने अब हामीले लिमिटेसन्सका कुरा गर्नुभयो भने नेपाल सरकारले कम्तीमा 20% जति शिक्षामा लगानी गर्नुपर्ने हो होइन। तर आजको दिनमा हामी 10, 11, 12%मै सीमित छौँ भनेपछि त्यसमा पनि पुँजीगत खर्चको कुरा छ, चालु चाहिँ उसको कुराहरू छ होइन। त्यसैले अब हाम्रो चाहिँ रिसोर्स त लिमिटेड छँदैछ, तर रिसोर्सले मात्रै हाम्रो चाहिँ विद्यालयहरू चाहिँ सबल बनाउँछौँ भन्ने कुरा पनि होइन। त्यसैले हाम्रा पुर्खाहरू हेर्नुहोस् त, हाम्रो टेन्टबाट, पालबाट, एउटा चाहिँ गोठबाट होइन हाम्रा विद्यालयहरू सुरुवात भएका थिए। र त्यति बेला हाम्रा विद्यालय, हाम्रा विद्यार्थीहरू मोरल एजुकेसनको कुरा गर्नुहोस्, त्यसपछि गएर हाम्रो अभिभावकहरूको ट्रस्टको कुराहरू गर्नुहोस् होइन, धेरै थियो क्या त्यति बेला।
हजुर।
त्यसैले अब हामीलाई चाहिँ के लाग्छ भने अब हाम्रा विद्यालयहरू सक्षम बन्नुपर्छ, हाम्रा टिचरहरू, हाम्रा हेड टिचरहरू अब चाहिँ इम्पावर्ड हुनुपर्छ, डेडिकेटेड हुनुपर्छ। कतिपय ठाउँमा चाहिँ एकदमै टिचरहरूले नै विद्यालय चाहिँ राम्रो बनाइरहनु भएको छ कि होइन, धेरै हिसाबले। त्यसैले हामी मल्टिपल सेक्टरमा चाहिँ हामीले चाहिँ विभिन्न खालका अप्रोचहरू गरेर, हामीले चाहिँ प्लान बनाएर त्यसलाई प्रोपरली इम्प्लिमेन्टेसन गरेर टिमवर्क चाहिँ गरेर हामी चाहिँ अगाडि बढ्न सक्छौँ। यसै पनि अहिले हामीसँग तिनवटा तहका सरकारहरू छन् होइन, लोकल लेभल छ, लोकल लेभल संविधानले चाहिँ कम्तीमा माध्यमिक तहसम्मको शिक्षा एकल अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। अब स्थानीय तहले पनि अब चाहिँ विद्यालयलाई सबलीकरण गर्नुपर्नेछ, ट्रान्सफर्म गर्नुपर्नेछ। त्यस्तै हामीसँग प्रोभिन्सियल लेभल छ, फेडरल लेभल छ। त्यसैले हामी सबै चाहिँ कम्पोनेन्ट्स मिलेर, स्टेक होल्डरहरू मिलेर सामुदायिक विद्यालयलाई रूपान्तरण गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी लागिरहेका छौँ।
जस्तो पोलिटिक्स चाहिँ कतिको छ सर यो सामुदायिक विद्यालयमा चाहिँ पोलिटिक्सको असर कस्तो छ, इन्टरनल पोलिटिक्स कस्तो छ, एक्सटर्नल पोलिटिक्स कस्तो छ?
अब मलाई चाहिँ के लाग्छ भने अब हामी यो पोलिटिक्सलाई पनि एकदम भेग रूपमा चाहिँ बुझ्नु हुँदैन भन्छु म चाहिँ। पोलिटिक्स चाहिँ तपाईँको एउटा घरभित्रै पनि बुवा आमा, घरभित्रै छोराछोरी बिचमा पनि पोलिटिक्स छ, होइन?
मैले एक्सटर्नल पोलिटिक्स पार्टीगत भने, इन्टरनल पोलिटिक्स चाहिँ त्यही भित्रको चाहिँ तपाईँको मेम्बर।
हजुर हजुर। अब यसमा चाहिँ हामी यसमा पोलिटिक्स अछुतो रहेको त कुनै सेक्टरै छैन। यसलाई चाहिँ हामीले एकदमै यो बिटर रियालिटी हो हाम्रो। अब पोलिटिक्स पनि कतिपय अहिले पनि यहाँले हेर्नुभयो भने पोलिटिक्स गरिरहेका हाम्रा चाहिँ केही टिचर लिडरहरूका स्कुलहरू हेर्नुभयो भने अहिले धेरै राम्रा पनि भएका छन्, होइन? कतिपय ठाउँमा च्यालेन्जेस पनि छ, समस्या पनि भएका छन्। त्यसैले अब पोलिटिक्स त छ नै, स्कुलहरूमा सामुदायिक विद्यालयमा पोलिटिक्स छ, तर त्यो पोलिटिक्स कता ओरिएन्टेड छ, विद्यालय बनाउन ओरिएन्टेड छ कि विद्यालय बिगार्न ओरिएन्टेड छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले मलाई लाग्छ राजनीति आफैमा नराम्रो कुरा होइन, पोलिटिक्सले सबै कुराको डिटरमाइन गर्छ। आज शैक्षिक लिडरहरू जो चाहिँ अब शिक्षा क्षेत्रमा चाहिँ लिडिङ गर्नुभएको छ, उहाँहरूका नमुना विद्यालयहरू पनि छन्, होइन? त्यसैले उहाँहरूले राम्रो गर्नुभएको छ र कतिपय ठाउँमा चाहिँ समस्या पनि छ। त्यसैले यसलाई चाहिँ एक्सटर्नल र इन्टर्नल पोलिटिक्सको रूपमा चाहिँ छ, तर त्यसलाई चाहिँ हामीले अन्ततः स्कुल ट्रान्सफर्ममा चाहिँ कन्भर्ट चाहिँ गर्नुपर्छ। अब हामी प्रोफेसनलिजमलाई प्रमोट गर्नुपर्छ। अब हाम्रा सामुदायिक विद्यालयहरू अब चाहिँ हाम्रा आशाका केन्द्र बन्नुपर्छ। अब सामुदायिक विद्यालय एउटा शैक्षिक संस्था होइन, एउटा कारखाना हो, होइन? एउटा चाहिँ भविष्य निर्माण गर्ने, हामीले चाहिँ विभिन्न खालका चाहिँ भोलिका दिनहरूमा चाहिँ हामीले चाहिँ लिडरहरू उत्पादन गर्ने, भोलिका दिन डक्टरहरू उत्पादन गर्ने, भोलिका दिनमा विभिन्न सेक्टरका चाहिँ मल्टिपल ग्लोबल सिटिजन तयार गर्ने सेक्टर भएको कारणले सामुदायिक विद्यालय हाम्रो गर्व हो। यसलाई चाहिँ हामीले प्राइडको रूपमा लिनुपर्छ र यसै अनुसार हाम्रा चाहिँ सबै अभिभावकलाई यसलाई अट्र्याक्सनको केन्द्र बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै अहिले तपाईँको 12 पछि चाहिँ विदेश पढ्न जानेको हुल एकदम बढ्दो छ विद्यार्थीहरू, होइन? अब हिजोको दिनमा धेरै क्वेसन पनि भयो, जाँदै गरेका विद्यार्थीहरूलाई र गइसकेका विद्यार्थीहरूलाई फर्किनको लागि यहाँको के सन्देश छ सर?
हजुर, हामीले पहिला यो ब्रेन ड्रेन हाम्रो समस्या छ र अहिलेको कन्टेक्समा चाहिँ हामी ग्लोबल सिटिजनका कुरा गर्दै गर्दा विद्यार्थी जान्छ बाहिर पढ्न सक्छ, उसले चाहिँ केही कुराहरू त्यहाँ क्यापेबल भएर चाहिँ स्किल्ड भएर इम्पावर्ड भएर चाहिँ ऊ नेपाल फर्कने।
हजुर,
अब वास्तवमा नेपाल बन्दैछ के हजुरको चाहिँ अब हाम्रा समस्याहरू त छन् नै, तर नेपाल जस्तो यस्तो भर्जिन ल्यान्ड हेर्नुहोस्, यहाँ चाहिँ हामी धेरै कुराको सम्भावना छ, अपर्च्युनिटीहरू धेरै छ, त्यसलाई चाहिँ हामीले क्रिएट गर्नुपर्ने छ।
अपर्च्युनिटीहरू छ।
त्यही अनुसारका भोलिका दिनमा पोलिसीहरू, भोलिका दिनमा हाम्रा चाहिँ डाइरेक्टिभ्सहरू, गभर्मेन्टका चाहिँ ओरिएन्टेसनहरू त्यता चाहिँ लक्षित त हुनुपर्छ नै। तर हामी सबै एकअर्कालाई ब्लेम गर्ने भन्दा पनि अब नेपाल बनाउन हामी चाहिँ लाग्नुपर्छ, सेक्टरियल रूपमा चाहिँ लाग्नुपर्छ। यहाँ नेपालबाट बाहिर गएका विद्यार्थीहरू पनि अब चाहिँ हाम्रै नेपालमा आएर केही गर्न सक्ने र हामीलाई स्किल्ड म्यान पावर चाहिँ हामीले फेरि पनि एक्सपेक्टेसन गर्ने अवस्था चाहिँ सिर्जना हुनुपर्छ। त्यसको लागि हामी सबै पोजिटिभली लाग्यौँ भने त्यो सम्भव पनि छ। म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, अब नेपालमा धेरै कुराको सम्भव छ, च्यालेन्जेसहरू पनि छन्, च्यालेन्जलाई चाहिँ अब अवसरको रूपमा चाहिँ हामीले रूपान्तरण गर्नुपर्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
सरले आज हामीलाई जुन एउटा आफ्नो अमूल्य समय दिनुभयो, जुन विचारहरू राख्नुभयो, सरलाई त्यसको लागि धेरै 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 धन्यवाद सर।
हस्, सनितजी लगायत जनता टेलिभिजन सबैलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्रिन्सिपल एसोसिएसन अफ नेपालका अध्यक्ष, शान्ति शिक्षा मन्दिरका प्रिन्सिपल मिस्टर सुदाम गौतम। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।